नन्दु दाईको टिम चाहिँ फेभरेट टिम चाहिँ कुन थियो यो त योपालि?
यसपालि त सुदूरपश्चिम रोयल हो।
बिनोद भण्डारी तपाईँलाई असाध्यै मनपर्ने खेलाडी होइन, त्यही भएर कि अरू केही?
हो, त्यस्तो भएर दिपेन्द्र सिंह एरी
सुदूरपश्चिम त फाइनल पनि गइसक्यो, के लाग्छ अब, के छ तपाईँको अनुमान चाहिँ?
हो। अनुमानले सुदूरपश्चिम र जनकपुरमै पुग्छ।
सुदूरपश्चिम र जनकपुर फाइनल कसले जित्ला नि?
हामी त सुदूरपश्चिम हो।
राम्रो खेलेको खेलाडी को हो नेपाली खेलाडी?
नेपाली खेलाडी अहिलेसम्म दाई विनोदहरू, हाम्रो दिपेन्द्र सिंह एरी।
एकदमै फर्म आउट रहेको खेलाडीहरू को भयो?
टुर्नामेन्टमा यो कुशल भुर्तेलले एक थोप पाइरहनु
कुशल भुर्तेल एकदम फर्म आउट भयो।
चलेको छैन।
केही सुझाव छ कुशललाई?
प्र्याक्टिस हुनु पर्यो। T20 world कपको अब आउनु लागेको छ, यो 2025मा छ क्वालिफाइङमा, नेपालको राम्रो खेल्नु पर्यो।
अब यो एनपिएल भरि चाहिँ धेरै मान्छेले होइन
हो।
नन्दु दाई कता हराए भनेर पनि धेरै देखेँ। अहिले त अलिकति बाहिरपट्टि आएर व्यापार गरिराख्नु भएको छ। कस्तो रह्यो यो एनपिएल? अब हामी अन्त्य अन्त्यतिर आइसक्यौँ, नन्दु दाईले हेर्न पाउनुभयो पाउनु भएन, कस्तो रह्यो एनपिएल?
एनपिएलमा अहिले चाहिँ राम्रो भएको छैन, त्यो व्यापार पनि दिएको छैन, त्यस्तो भएर भित्रबाट केही भएको छैन। मैले गेम त यहाँ बाहिरबाट हेरिरहेको छु।
एनपिएल तपाईँको लागि राम्रो भएन?
राम्रो यो नेपालको टिमलाई राम्रो भयो होइन, यहाँबाट हेर्नु पाएको छैन। यस्तो त्यो गेमबाट त्यो स्कोर मात्रै हेरिरहेको छु मैले त, राम्रो भित्रबाट दिएको छैन,
हेर्नै पाएको छैन। व्यापार पनि राम्रो भएन तपाईँको?
त्यो छैन।
खासमा तपाईँलाई व्यापार राम्रो भए नभएर राम्रो नभएको कि हेर्न नपाएर राम्रो नभएको कि के भयो तपाईँ?
हेर्नु पनि नराम्रो भएको हो। अनि व्यापार पनि फिटिकै कम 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 छैन।
व्यापार छैन अहिले? खेलको कुरा गरौँ न त, व्यापार भयो खेल चाहिँ यो यत्रो एनपिएल भयो होइन, अब हामी आज यो दोस्रो सेमिफाइनल खेल खेल्दैछौँ, कस्तो रह्यो खेल चाहिँ?
हो। खेल चाहिँ यो सेमिफाइनल त अब त यो त सिधै जनकपुरले जित्छ होइन। 109को 109 120 19को टार्गेटमा जनकपुरले नै चेस गरिदिन्छ।
19। नन्दु दाईको टिम चाहिँ फेभरेट टिम चाहिँ कुन थियो यो त योपालि?
यसपालि त सुदूरपश्चिम रोयल हो।
बिनोद भण्डारी तपाईँलाई असाध्यै मनपर्ने खेलाडी होइन, त्यही भएर कि अरू केही?
त्यस्तो भएर दिपेन्द्र सिंह एरी सबै कुश त्यो उनीहरू मन परेन।
सुदूरपश्चिम त फाइनल पनि गइसक्यो, के लाग्छ अब, के छ तपाईँको अनुमान चाहिँ?
हो। अनुमानले सुदूरपश्चिम र जनकपुरमै पुग्छ।
सुदूरपश्चिम र जनकपुर फाइनल कसले जित्ला नि?
हामी त सुदूरपश्चिम हो।
सुदूरपश्चिम। यो टुर्नामेन्टभरि रोहित पनि राम्रो रन हानेर अनफर्चुनेटली तिनको टिम बाहिर रह्यो होइन, सुपर फोरमा आउनु सकेन। सबैभन्दा धेरै रन स्कोरर बन्न सके रोहित पौडेल।
उसको
रोहितलाई केही सुझाव छ, भन्नु छ रोहितको खेल प्रदर्शनलाई?
रोहित पोर्टल यो त यो हाम्रो वर्ल्ड कपको लागि राम्रो हो, पोजिसन हो राम्रो। र रोहित त अझै यो क्रिकेटमा फर्ममा आउनुपर्छ भनेको
रोहितको टिम जसरी आउट भयो रोहित खेल्दा खेल्दै होइन, तपाईँलाई कतिको दुखेसो छ?
हो।
रोहितको पनि तपाईँ ठुलो फ्यान हुनुहुन्छ,
हो, मलाई पनि अलिअलि दुःखै छ
दुःख लाग्यो?
हो, किनभने उसको बलिङ नि राम्रो भएन, अनि त्यस्तो भएर विकेट पनि लिनु सकेन, पोइन्ट पनि आउनु सकेन, त्यसो भएर आउट भएको थियो।
अब अर्को टिम पोखरा, कुशल भुर्तेल पनि तपाईँलाई असाध्यै मनपर्ने खेलाडी होइन, तिनको क्याप्टेन्सीमा भइरहेको पोखरा पनि योमा अपेक्षाकृत राम्रो गर्न सकेन, किन हार्यो जस्तो लाग्छ पोखरा?
हो, होइन, चितवन हो, कुशल त चितवन हो, भुटेल पनि पोखरा हो।
भुर्तेल।
अनि कुशल मल्ल पनि चितवनबाट हिजो हारिहाल्यो। कर्णालीले चेस त यस्तो राम्रो थियो, कुशल आउट नभए पनि हिजो उसले चितवनले जित्यो। हाम्रो जनकपुर र चितवन पुग्थ्यो।
तपाईँको नजरमा यो प्रतियोगितामा सबैभन्दा राम्रो खेलेको खेलाडी को हो नेपाली खेलाडी?
नेपाली खेलाडी अहिलेसम्म दाई विनोदहरू, अनि विनोद र अनि त्यो हाम्रो दिपेन्द्र सिंह एरी।
सबैभन्दा धेरै राम्रो खेलेको, एकदमै फर्म आउट रहेको खेलाडीहरू को भयो यो उसमा चाहिँ?
टुर्नामेन्टमा यो कुशल भुर्तेलले एक थोप पाइरहनु
कुशल भुर्तेल एकदम फर्म आउट भयो।
चलेको छैन।
चलेको छैन।
केही सुझाव छ कुशललाई सार्वजनिक मञ्चबाट?
कुशल अहिले प्र्याक्टिस हुनु पर्यो। T20 world कपको अब आउनु लागेको छ, यो 2025मा छ क्वालिफाइङमा, नेपालको राम्रो खेल्नु पर्यो त्यो भन्नु।
जस्तो यहाँ थुप्रै विदेशी खेलाडीहरू जस्तो इङ्ल्यान्डबाट रवि बोपाराले पनि राम्रो रन स्कोरर गरे चितवनदेखि होइन? नन्दु दाईलाई चाहिँ कुन चाहिँ विदेशी खेलाडीको प्रदर्शन चाहिँ एकदम उत्कृष्ट लाग्यो तपाईँलाई यो पटक?
यो विदेशी पटासी यो सुदूरपश्चिमको हो।
सुदूरपश्चिमबाट केही नाम याद छ हजुरलाई?
छैन छैन।
नाम याद छैन। ब्याट्सम्यान चाहिँ एकजना ब्याट्सम्यान यो टुर्नामेन्टको सबभन्दा बेस्ट ब्याट्सम्यान रोज्नु पऱ्यो भने को रोज्नुहुन्छ दाइले?
हाम्रो अहिले बेस्ट ब्याट्सम्यान रोहितै थियो, रोहितबाट आउट भयो, त्यस्तो भएर रन बेस्ट ब्याट्सम्यान त रोहितै, अहिलेसम्म रोहितै हाइएस्ट स्कोरले, त्यस्तो भएर आउट भएको।
नेपाली बलरमध्ये सबभन्दा बेस्ट बलर को रह्यो यो पटक?
यो वास्ता यो उसको सोमपाल कामी पनि मनपर्छ, अनि राजवंशी हो, यो ललित राजवंशी र त्यो भुवनहरू, भुवन कार्की कर्णालीबाट भुवन कार्की आउँछ, त्यो भन्नु त
ललित राजवंशी होइन? आज पनि 2 विकेट ल्याए। भुवन कार्की कर्णाली, तपाईँलाई मनपर्ने। भनेपछि यो प्रतियोगिता सुदूरपश्चिमले जित्छ भन्ने कुरामा ढुक्क हुनुहुन्छ तपाईँ?
ढुक्क छु।
विनोद प्रदर्शन लामो समयपछि फर्म आउट रहेर फेरि इन गरेर निकै राम्रो प्रदर्शन पनि गरे विनोदले टिमबाट होइन? के भन्नुहुन्छ विनोद भण्डारी तपाईँको बेस्ट प्लेयर होइन?
हो यो विनोदले हिजो जितेको छ, मलाई धेरै खुसी छु।
कतिको खुसी हुनुहुन्छ?
यो फाइनलमा पनि रन 60-70 रनसम्म हाने पनि जिते पनि हुन्छ उसको।
जस्तो अब यो खालको टुर्नामेन्ट त नन्दु दाइले यहाँ टियु ग्राउन्डमा निकै लामो समयदेखि तपाईँले क्रिकेट प्रतियोगिता हेर्दै राख्नुभयो, तपाईँलाई पनि धेरै मान्छेले चिन्छन् पनि यो टियु ग्राउन्डसँगै होइन? यो पटक त खल्दै पनि माने। कस्तो रह्यो यो क्यानले यति ठुलो प्रतियोगिता लगभग लगभग सम्पन्न गर्ने दिशामा अब हामी आइसक्यौँ, कतिको खुसी हुनुहुन्छ? क्यानलाई के भन्नुहुन्छ?
क्यानलाई अझै त्यो पासहरू मिलाउनु पर्यो, अपाङ्गहरूलाई, अपाङ्ग राष्ट्रिय टिमहरूलाई पासहरू खेलाउनु पर्यो, यहाँभित्र पठाउनु पर्यो, त्यो पनि
तपाईँलाई त पासको केही समस्या थियो र पासको समस्या आयो र नन्दु दाईलाई?
छैन,
तपाईँ त जान पाइहाल्छ नि होइन?
पाइहाल्छ। अरूहरू पनि छ नि, विलचेयरहरू खेल्नेहरू सबै छ नि। मैले डिस लेभलबाट खेलेको हो त्यो, यस्तो भएर
ए अपाङ्ग मैत्री होस् भन्ने शुभेच्छा छ तपाईँको।
सुत्दै त त्यही हो।
अरू व्यापार कतिको भइरहेछ, के के खाइरहेछन् मान्छेहरूले?
मान्छेहरूले अलिअलि अलिअलि यो रेडबुल गइरहेको छ, अलिअलि जुसहरू, अलिअलि चाउचाउ सबै गइरहेको छ।
अब यो प्रतियोगिताको सबभन्दा उत्कृष्ट खेलाडीलाई कार दिने भन्ने घोषणा पनि गरेको छ, 60 लाखको कार कसले पाउला त्यो कार तपाईँको नजरमा?
नजरमा यो रोहितले पहिला रोहितले पाउँथ्यो, अहिले रोहित आउट भएर यहाँ टुर्नामेन्टमा यो फाइनलमा थाहा पाउँछ हामीहरू।
दिपेन सिंह ऐरी ललित राजवंशीलाई दावेदारको रूपमा हेरेको छ, कसले पाउला?
दावेदार त दिपेन सिंह एरीले नै दावेदार हो,
दिपेन सिंह ऐरीलाई अब फाइनल पनि खेल्दैछन् उनी, केही सुझाव छ, केही भन्नु छ? दिपेन सिंह ऐरीले केही सुझाव दिन चाहन्छ? तपाईँले चिन्छन् दिपेन सिंह ऐरीले राम्रोसँग,
चिन्छु।
केही सुझाव दिन चाहनुहुन्छ उहाँलाई? केही सुधार गर्नुपर्ने छ दिपेन सिंह ऐरीले?
हाम्रो सुदूरपश्चिमले जित्नु पर्यो, राम्रोसँग खेल्नु पर्यो।
बलिङ ब्याटिङमा केही यसो दाइले देखेको?
ब्याट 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 दाइले यो ब्याटिङ त राम्रो गर्नु पर्यो, त्यो भनेको विचार
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
छैन।
पारसलाई केही भन्नु छ?
धन्यवाद ज्ञापन गर्नु, धन्यवाद ज्ञापन।
अब यत्रो कार्यक्रम भएपछि त व्यापार अहिलेसम्म कतिको व्यापार गर्नुभयो यत्रो आजका दिनसम्म तपाईँले नन्दु दाइले?
आज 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 लास्टकोमा व्यापार नै छैन, जुसहरू एउटै गएको छैन।
हिजो अस्ति कति गर्नुभयो टोटल व्यापार?
हिजो 3700 लगभग।
3700 लगभग एभरेजमा 4000को व्यापार गरिराख्नु भएको छ तपाईँले।
हो
तर धेरै मान्छेले यो पटक मिस गरे क्या नन्दु दाईलाई होइन?
हो।
नन्दु दाई कहाँ हराएछन् भनेर भन्ने छ। तपाईँका थुप्रै शुभचिन्तकहरूलाई चाहिँ म हराएको छैन भनेर भन्नुपर्ने स्थिति आयो, के भन्नुहुन्छ तपाईँको शुभेच्छुक समर्थकलाई?
यो सुरत मेरो साथीहरूले मेरो सामान लिनु पर्यो, अरूहरू चिन्नु पर्यो, म त यहाँ बाहिरै छु भनेर।
तपाईँलाई त धेरैले माया गर्छन् नि होइन?
हो हो,
किन्न आएको छैन तपाईँकोमा धेरै साथीहरू? नन्द दाईलाई माया गर्दैन?
छैन छैन, अहिले छ
गरेको छैन? गरेको छ। अब यो व्यवस्थापनप्रति कतिको सन्तुष्ट हुनुहुन्छ अहिले, जसरी तपाईँहरूलाई यहाँ व्यापार गर्ने यहाँ बनाइदियो, यत्रो व्यापार गर्नुभएको छ 4000 4500को दिन दिनै होइन, कतिको खुसी हुनुहुन्छ नि यत्रो प्रतियोगिता भएर?
अलिअलि अलिअलि
त्यसो भए फाइनल सुदूरपश्चिमले जित्छ।
सुदूरपश्चिम हो।
जनकपुर बोल्ट्स र कर्णालीमा को जाला अहिले भर्खर गेम चाहिँ?
म जनकपुर बोल।
जनकपुर बोल्ट्स। आसिफको प्रदर्शनलाई केही भन्नु छ? अपेक्षाकृत त्यति राम्रो प्रदर्शन गर्न सकेनन् आसिफ शेखले यो पटक।
आफू सेफले राम्रो प्रदर्शन गर्नै सकेन हो, किनभने यो वर्ल्ड कपलाई त एउटा राम्रो गर्नुपर्छ भन्ने विचार थियो।
करण केसीको प्रदर्शन कस्तो रह्यो काठमाडौँबाट?
ठिकै छ, बलिङमा ठिकै छ
अब नेक्स्ट इयरको सिजन चाहिँ योभन्दा भव्य होला होइन, त्यत्तिकै होला।
हो।
कुनै विदेशको स्टार खेलाडीलाई यहाँ आओस् भन्ने चाहनुहुन्छ? कुनै विदेशी स्टार खेलाडी कोही आओस् भन्ने छ नन्द दाईले?
चान्स छ,
को आओस् भन्ने चाहना छ?
इन होइन, अस्ट्रेलिया, इङ्ल्यान्ड,
अस्ट्रेलियाबाट जस्तै कोलाई देख्न चाहनुहुन्छ अस्ट्रेलियाको यो टियु मैदानमा?
क्युमेनमा मैले डेभिड वार्नर,
डेभिड वार्नर,
स्मिथहरू
स्टेभन स्मिथ, अरू कोही स्टार बलरहरू भारतबाट कोही नयाँ देख्न चाहनुहुन्छ?
छैन, चाहिन्छ।
शिखर धवन पनि यहाँ आए होइन, शिखर धवनको प्रदर्शन कस्तो रह्यो? शिखरको
शेखरको राम्रो प्रदर्शन गरेर नि गरेको हो, खेल्यो, अलिअलि खुसी छ।
राम्रै खेल्यो, कतिको खुसी हुनुहुन्छ तपाईँ? इन्टरनेसनल गेमहरूमा नन्दु दाई कसको फ्यान, कुन देशको?
नेपाल, म नेपाल बाहेक त अस्ट्रेलिया हो।
नेपाल बाहेक अस्ट्रेलिया। अस्ट्रेलियाको कुन खेलाडी मनपर्छ दाइलाई?
मलाई क्याप्टेन हो,
क्याप्टेन को captain?
Bowler
Starc, Mitchell Starc,
Mitchell Starc होइन, अर्को
spinner Zampa, Zampa मनपर्छ?
Zampa.
ज्याम्पा जस्तै कुनै खेलाडी देख्नुभयो हाम्रो टियु ग्राउन्डमा अथवा नेपाली कुनै खेलाडीलाई तुलना गर्न मिल्छ ज्याम्पा जस्तै?
एउटा सन्दीप छ, एउटा यो अहिले ललित राजवंशी भयो। त्यो
वर्ल्डको एकदम मनपर्ने ब्याट्सम्यान को हो नेपाली ब्याट्सम्यान बाहेक तपाईँलाई विश्व क्रिकेटमा?
विशेष क्रिकेटमा अहिले त बाबर हयात छ,
बाबर आयात,
पाकिस्तान छैन, बाबर आजम।
बाबर आजम, बाबर आजम जस्तो। ल हस्, धन्यवाद नन्दु दाई तपाईँलाई।
धन्यवाद।